घटना कसरी घट्यो हामी अभिभावकले 3 दिनमा मात्रै थाहा पायौँ।
तिमीहरूलाई 15 नम्बरभन्दा कम आउँदाखेरि चाहिँ मैले हात काटिदिन्छु भन्ने खालको उहाँले जुन धम्की दिनुभयो।
बाटामा कसैले कुनै व्यक्तिले भन्नुभयो कि तपाईँको बच्चालाई पनि काटेको छ भन्नु, केले काट्यो भने मैले ब्लेडले काटेको हुनुपर्छ स्कुलमा भने। कति पनि कुरा छन्, हाम्रो प्रिन्सिपल सरले भन्नुभएको छ र प्रबुद्ध वर्गहरू छन्, यस विषयमा के कस्तो हुन्छ र प्रशासनले के कस्तो कार्य गर्छ हामी त्यसको प्रतीक्षामा छौँ। म्यामलाई दिने सजाय प्रशासनले दिन्छ, हामीले त्यो गएर रोकेर रोकिँदैन। घटना कसरी घट्यो हामी अभिभावकले 3 दिनमा मात्रै थाहा पायौँ, अर्थात् बिहिबारको घटना यो शुक्रबार बेलुका मात्रै थाहा पाइयो। बाटामा कसैले कुनै व्यक्तिले भन्नुभयो कि तपाईँको बच्चालाई पनि काटेको छ भन्नु, केले काट्यो भने मैले ब्लेडले काटेको हुनुपर्छ स्कुलमा भने। मैले केही पनि बोलिनँ, म गएँ आफ्नो घरमा। उहाँ गएँ, मैले कसैलाई भनिनँ, त्यो बच्चालाई नै भनिनँ, किन बच्चालाई भन्नु रोइहाल्छ, कमजोरी छ, रुन्छ। अनि यसलाई बिस्तारै यो पनि स्कुलबाट आएछ, यो पनि खाजा खान्छ ओर्छ बस्छ बिस्तारै भनौँला, सबैजना जम्मा हुन्छ भने बेलुका कुरो गरेँ मैले।
त्यसो
अनि कुरो गर्दा के भयो बाबु भन्दाखेरि काँडाले कोरे जस्तो गरी ब्लेडले काटेको छ।
ए होइन, अहिले त आउनु पऱ्यो कि एकजना छ त्यो पहिलाको बसेको त्यहाँ त्यो पत्रकारहरू त्यो भइरहेछ, कार्यक्रम भइरहेछ, सकिने भयो।
अनि त्यो ब्लेड कसले दियो भन्दाखेरि सार्पनर हो, सार्पनरको ब्लेडले हो यसो कोरेको हामीले। अर्काले कसले, साथीले कोरिदियो, साथीलाई कोर्न दिस् त तैँले त्यति बेर भने मैले, होइन आफैले कोरेको, डर लागेन भनेको लागेन दुखेन भने।
ए ल ल ल सक्ने जस्तो लाग्यो।
अनिखेर अब त्यति बेर त अब आफूले कस्तो फिलिङ गर्यो भने यो म्याडमले चाहिँ नचाहिने गर्नुभयो बालबालिकाको लागि, यो चाहिँ नराम्रो काम गर्नुभयो, तर अब भइहालेछ।
त्यो रेडी ब्याङ्केटको पार्टी त्यो हलमा आज बेला बन्द हुन्छ। हजुर हुन्छ, त्यहाँ बहिनी छ साथी छ।
जबकि त्यही दिन चाहिँ मिडियाहरू आएर, प्रशासन आएर सबै स्कुलमा सबै जानकारी लिएर कारवाही गर्ने भनेर प्रिन्सिपल सरसँग पनि सम्पूर्ण कुरो भएछ, तर हामीले थाहा पाएनौँ।
हुन्छ, भइसक्यो।
हामीले थाहा पाएनौँ कि हामीले त्यो घटना पनि अन्यबाट थाहा पाउनु पर्यो। अनि हामीलाई त्यसमा त म्याडमले नचाहिने काम गर्नुभयो, बालबालिकालाई शोषण गर्नु, बालबालिकाको ज्यान लिने कर्म गर्नुभयो, कस्तो म्याडम हुनुहुँदो रहेछ र उहाँलाई कारवाही गर्नुपर्छ भनेर म पनि त्यति बेला आक्रोशितै भएँ, सम्झेँ। अनिखेर मैले कसैलाई केही भनिनँ। पछि अनि अब स्कुलबाट फोन आयो, भोलि अभिभावकहरू बसेर कुरा गर्नु छ, यस्तो भयो भने चाहिँ। अनि हिजो बिहान गएर कुरा गर्यो, त्यहाँ गएर बुझ्दाखेरि अब आफ्नो पनि चित्त बुझ्यो, जुन उहाँले गरेको कर्म हो उहाँको प्रतिफल उहाँले भोगिरहनु भएको छ। विद्यालयले गर्ने कारवाही जुन गर्ने त्यो व्यवस्थापन समितिद्वारा चाहिँ निष्कासन भएको छ, उहाँलाई त्यो एउटा बेइज्जती अथवा उहाँले शिक्षामा देशको सच्चा नागरिक उत्पादन गर्नुपर्ने ठाउँमा एउटा हिंसाको चाहिँ वातावरण फैलाइदिनु भयो र उहाँले त्यसको चाहिँ आफ्नो सजाय भोग्नुभयो, त्यो उहाँलाई ठिक छ। र त्यस पछाडि उहाँलाई प्रशासनले लिएर गयो, अहिले कस्टडीमा बस्नुभएको छ। प्रशासनले गर्ने आफ्नो कर्म कार्य के हुन्छ हामीले रोकेर हुँदैन, हामीले यसो गर्नुहोस् भनेर हुँदैन, प्रशासनले गर्छ। र यतापट्टि अब बालबालिकाको मनस्थितिलाई सुधार गर्न, बालबालिका त्यसैमा इन्गेज होलान्, अब यो मनस्थिति सुधार्नको लागि अब साइकोलोजिस्टहरूलाई चाहिँ हामीले सम्बन्ध गराउन लागेको छ र स्कुलले उपलब्ध गराएको छ र उहाँहरू मार्फतबाट विद्यालयमा विद्यार्थीको ती साना बालबालिकाको मस्तिष्कलाई सुधार्ने काम उहाँहरूले जिम्मा लिनुभएको छ। त्यस्तै अब जुन हतियारले काट्यो, काटेपछि न त्यसमा केही पोइजन भयो कि न विद्यार्थीलाई बच्चाहरूलाई केही अप्ठ्यारो पर्छ कि भोलि त्यसैले चाहिँ यो अहिलेको विभिन्न भाइरल निस्किएको छ, त्यसले गर्दाखेरि हामीलाई त डर भइरहेको थियो। त्यसको लागि टिटनसको पनि सुई स्कुलले विद्यालयले लगेर दियो। पछि त्यति गर्दा पनि चित्त बुझेन, स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर अनि हामी स्वास्थ्य परीक्षणको लागि हस्पिटल गयौँ। हस्पिटलले त्यसमा तपाईँहरू आनन्दले बस्नुहोस्, ढुक्क छ, केही पनि भएको छैन भनेर उहाँहरूले भनेपछि हामी सन्तुष्ट भयौँ र उहाँले पाउने प्रतिफल पाइरहनु भएको छ र जे गर्ने प्रशासनले गर्छ, न उहाँले जघन्य अपराध गर्नुभयो, तर हामी अभिभावक हौँ, यस्तो भएछ भनेर चाहिँ जुन मिडियाहरू आउँदाखेरि हामीले पनि सूचना पाएको भए हामी पनि मिडियाहरूसँग बोल्थ्यौँ होला। तर हामीले के भने हामीलाई चाहिँ थाहा नपाइकन एक्लो मिडियाले त्यहाँ मात्रै अब अरू अभिभावक कुनैले थाहा नपाइकन यो यस्तो चाहिँ रिपोर्टहरू सङ्कलन अलिकति हामीलाई दुःख लाग्यो।
पत्रकार भनेको, मिडिया भनेको त यो देशको चौथो अङ्ग हो, अभिन्न अङ्ग हो, हामीले मान्नुपर्छ। उहाँहरूकै छत्रछायामा रहेका छौँ। पत्रकार वर्गहरूले चाहिँ हाम्रो सम्पूर्ण गतिलाई हेरिदिनु भएको छ र हामीले न्याय पाउँछौँ। पत्रकार वर्गले न्याय दिलाउनुहुन्छ, उहाँको न्याय अनुसार मात्रै प्रशासनले न्याय दिन्छ। तसर्थ पत्रकार वर्गज्यूहरूले यिनै कुराहरू यथार्थ बुझिसक्नु भएको छ र जति पनि कुरा छन् हाम्रो प्रिन्सिपल सरले भन्नुभएको छ र प्रबुद्ध वर्गहरू छन्, यस विषयमा के कस्तो हुन्छ र प्रशासनले के कस्तो कार्य गर्छ हामी त्यसको प्रतीक्षामा छौँ। सी परीक्षाबाट सेन्टअप भएर अहिले टिटन कलेजमा पढ्दैछ नातिनी, मेरा नातिनी हो, मेरो त्यहाँ पढ्ने नातिनी टिटन कलेज तिनकुने पढ्दैछ 11मा। अर्की नातिनी छ क्लास 7मा पढ्दैछ र नाति छ, जुन नाति हो छोरीको छोरो, त्यही पनि छोरीको छोरो नाति पढ्दैछ 6 क्लासमा, तर उनीहरूले अहिलेसम्म भनेको छैन।
तपाईँको भनाइ भनेको चाहिँ स्कुललाई असर पुग्न भएन, तर म्यामलाई चाहिँ अब के अरे सजाय मिल्नुपर्छ भन्नु।
स्कुललाई असर म्यामलाई दिने सजाय प्रशासनले दिन्छ, हामीले त्यो गएर रोकेर रोकिँदैन।
हजुर। हजुर।
घटना 2076 साल फागुन 22 गते बिहिबारको दिन यो घटना भयो। अब यो घटनामा हाम्रा कक्षा 4 देखि 7 सम्म पढाउनु हुने शिक्षिका सीतालक्ष्मी कर्माचार्य सोसल साइन्स उहाँले पढाउनुहुन्थ्यो। उहाँले विद्यार्थीहरूमा चाहिँ किसिमको राम्रो मार्क्स ल्याउन पर्छ भन्ने सोचाइ राखेर केही दिन अगाडि जाँच लिँदाखेरि नै नेगेटिभ मोटिभेसन टेक्निक अपनाएर यदि तिमीहरूले भने जस्तो मार्क्स ल्याउन सकेनौ भने म तिमीहरूको हात काटिदिन्छु भन्ने खालको उहाँले त्यो शब्द प्रयोग गर्नुभएको रहेछ। त्यो पनि उहाँले बयान दिने क्रममा थाहा भयो। अस्ति त्यो घटना भइसकेपछि पत्रकार मित्रहरूले सोधेको चाहिँ जवाफ, सोधेको विषयमा जवाब दिने क्रममा थाहा भयो। अनि त्यो हात काटिदिन्छु भन्ने खालको उहाँले किसिमको बच्चाहरूमा मनोवैज्ञानिक एउटा त्रास, नेगेटिभ मोटिभेसन स्टाइल उहाँले युज गर्नुभएको रहेछ। र जाँच भयो, उहाँको सोसल स्टडी सब्जेक्टको जाँच भयो र रिजल्ट चाहिँ उहाँले त्यही बिहिबार जाँच केही दिन अगाडि भएको थियो र त्यो उहाँले कपी डिस्ट्रिब्युट गर्दाखेरि 15 मार्क्सभन्दा कम ल्याउने बच्चाहरूलाई चाहिँ उहाँले के भन्नुभएछ भने तिमीहरूलाई 15 नम्बरभन्दा कम आउँदाखेरि चाहिँ मैले हात काटिदिन्छु भन्ने खालको उहाँले जुन धम्की दिनुभएको रहेछ, त्यो अनुसारै चाहिँ उहाँले के भन्नुभएछ भने ल तिमीहरूको आफ्नो बक्सबाट कटर निकाल, पेन्सिल कटर निकाल, सार्पनर निकाल। अनि त्यो सार्पनरबाट चाहिँ त्यो सार्पनरको ब्लेड हुन्छ, त्यो ब्लेड निकाल्न लगाउनु भएछ र लगाएर चाहिँ उहाँले सबै त्यो 15भन्दा कम ल्याउने बच्चाहरूलाई क्लास 6मा 25जना बच्चा थिए, त्यो 15भन्दा कम ल्याउने क्लास 6मा चाहिँ 15भन्दा कम ल्याउने बच्चाहरूलाई चाहिँ ल तिमीहरूले सार्पनर निकाल भनेर अब हात काट आफै भन्न थाल्नुभएछ। अब त्यसमा उहाँले के भन्नुभएको रहेछ भने 15भन्दा कम कति ल्याएको छ, जस्तै 14 ल्याउनेले एउटा हात काट, एउटा चाहिँ चिनो लगाऊ, धर्का लगाऊ भन्नुभएको रहेछ। अब त्यसमा उहाँले चाहिँ अब एउटा धर्का चाहिँ सबै लाउनुपर्छ मिनिमम भन्ने खालको कुरा गर्नुभएको रहेछ। अब त्योभन्दा बढी धर्का लाउनु पर्दाखेरि सबैभन्दा कम 5 नम्बरसम्म ल्याएको हामीले पायौँ र 10वटासम्म धर्का चाहिँ लगाउनु पर्ने सम्म रहेछ बढीमा। त्यो उहाँको भनाइअनुसार चाहिँ धर्का लाउनु पर्ने अथवा काट्ने भनौँ न, धर्का लाउने भनेर काट्नुपर्ने, अब काट्ने भन्ने नै शब्द देखियो त्यहाँनिर चाहिँ। अनि त्यो काट्ने भन्ने हुँदाखेरि अब कुनै पनि बच्चाको त्योभन्दा बढी पनि देखिएको भन्ने चाहिँ एउटा बच्चाको त्यो बढी पनि देखियो। अब त्यो एक्ज्याक्टली कतिखेर हो, अब कसै कसैले चाहिँ घरमा पनि त्यति काटेपछि बच्चाहरूले घरमा पनि काटे भन्ने पनि कुरा गरेका छन्। अब त्यो बच्चालाई सोद्धाखेरि चाहिँ उसले ठ्याक्कै यसै भन्ने खालको कुरा गर्दैन। त्यो बच्चाले एउटा बच्चाको अलिक बढी देखिन्छ, अरूको चाहिँ एउटा दुईवटा तिनवटासम्म धर्का देखिरहेको छ। अनि त्यो घटना भइसकेपछि त्यतिखेर अब म प्रिन्सिपल म त्यहीँ थिएँ, फर्स्ट पिरियडमा म त्यहीँ नै थिएँ। तर यो सरकारले जुन एउटा कोरोना भाइरसको कारणले गर्दाखेरि एक्जाम अगाडि सार्ने एउटा जुन एउटा नोटिस गरेको थियो, त्यो नोटिस अनुसार हाम्रो चाहिँ रेगुलर एक्जामिनेसन सेड्युल भनेको सोही 13 गतेदेखि थियो। तर त्यो सरकारले जुन नोटिस जारी गरिसकेपछि हामीले पनि एक्जाम अगाडि गर्नुपर्ने त्यो भइसकेपछि हामीले म लगायत हाम्रा चाहिँ अब अरू शिक्षक साथीहरू त्यसमा लाग्नुभयो र त्यहाँ त्यो दिन चाहिँ हामीलाई धेरै नै कार्यको बोझको कारणले गर्दाखेरि त्यो प्राय नर्मली नभए हामी प्राय क्लासमा के भइरहेका छौँ, सिसी क्यामेरा पनि छ तर त्यो क्लासमा सिसी क्यामेरा थिएन, अरू प्राय अधिकांश क्लासमा छ, त्यो क्लासमा नभएको कारणले गर्दाखेरि त्यो ठ्याक्कै घटना के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकेनौँ। र संयोगवश एउटा अकाउन्टको हेर्ने सर चाहिँ त्यहाँ क्लासमा यसो घुम्दै जाँदाखेरि उहाँले चाहिँ ब्लेडले काट्न लगाइरहेको अवस्थामा देख्नुभएछ, बच्चाहरूलाई काट्न लगाइरहेको अवस्थामा देख्नुभएछ। अनि मिसलाई उहाँ बोलाएर, मिस तपाईँले के गर्नुभएको भन्दाखेरि होइन केही पनि होइन, बच्चालाई डर देखाउनलाई गरेको भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको रहेछ। अनि त्यो हुँदा पनि उहाँले मलाई जानकारी गराउन फोन गर्नुभएछ। म बाहिर थिएँ, विभिन्न कारणले गर्दा बाहिर थिएँ। अनि म अलिक ढिलो पनि आएँ, लगभग म आउँदाखेरि 4 बजिसकेको थियो स्कुल आउँदाखेरि। अनि 4 बजे आउने बित्तिकै मैले मिसलाई बोलाएर सोधेँ, मिस यो तपाईँले के गर्नुभएको, यो त ठ्याक्कै मैले त्यो शब्द युज गरेको शब्द म भन्दैछु, यो नर्मल मान्छेले गर्ने काम भएन। मैले त्यो ठ्याक्कै त्यो शब्द दिएँ, मैले अरू शब्द युज गर्न मलाई अप्ठ्यारो लाग्यो, मैले त्यही भनेँ, नर्मल मान्छेले गर्ने काम यो भएन। तपाईँको बच्चा कुनै स्कुलमा भर्ना गर्नुभएको छ, हुन त उहाँको स्कुल हाम्रैमा पढ्नु, उहाँको बच्चा हाम्रैमा पढ्छ, अहिले पढिरहेको छ सानो एलकेजीमा, एलकेजी के अरे प्ले ग्रुपमा भर्खर अहिले चाहिँ आएको छ। अब मैले त्यही सोधेँ, तपाईँको बच्चा कुनै विद्यालयमा भर्ना गर्दाखेरि गरिसकेपछि त्यो बच्चा त्यस्तो अवस्थामा आएर तपाईँ किन भन्दाखेरि शिक्षकले चाहिँ काट्नु भन्नुभयो भनेर जवाब दियो भने तपाईँ त्यो शिक्षकलाई के ठान्नुहुन्छ? मैले त्यही उहाँलाई क्वेसन सोधेँ। त्यस कारणले गर्दाखेरि यो राम्रो काम होइन, यो अवश्य पनि यसको नतिजा राम्रो आउँदैन, एकदमै जघन्य अपराधको काम गर्नुभयो, बच्चाहरू उक्साउनु भयो होला, त्यसको रिजल्ट मलाई के हो थाहा छैन, कति काटेको छ मलाई त्यो थाहा पनि भएन भनेर म चाहिँ गएँ। र मलाई लगभग परिणाम चाहिँ यस्तो हुनसक्छ भन्ने मलाई चाहिँ आकलन गरिसकेको थिएँ। यो एकदम नराम्रो काम गर्नुभयो उहाँले। अनि मैले कसले कसमा त्यस्तो भयो भन्ने नि मैले चाहिँ जानकारी लिन सकिनँ, किन विद्यार्थीहरू गइसकेका थिए। अनि उहाँलाई पनि ठ्याक्कै कसले गर्यो भन्ने पनि जानकारी चाहिँ रहेन रहेछ, किनभने मैले भनेँ कतिले गर्यो कतिले गरेन, मैले त्यसमा फलो पनि गरिनँ भन्नुभयो। अनि कतिजना चाहिँ होला भन्दाखेरि त्यो त्यही 8-10 जना जस्तो, 10-15 जना जस्तो होला भन्नुभयो सुरुमा। अनि त्यो 6 क्लासमा मेरो पनि छोरा पढ्ने चाहिँ पढ्छ। अनि मैले घरमा गएर म त्यो दिन पनि भोलिपल्ट जाँचको तयारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि म लगभग घर पुग्दा 9 बजिसकेको थियो। अनि 9 बजे म पुग्दाखेरि छोरा अब खाना खाएर सुत्न लागिसकेको अवस्था रहेछ। अनि छोरालाई सोधेँ, बाबु तिम्रो हात पनि मिसले काट्नु भन्नु भन्दा काट्नु भन्नु भएन भन्यो। अनि म त एकदमै त्यति भनेपछि छैन नै होला भने ढुक्क परेँ। अब त्यो केही पनि। अनि कतिले काट्नु भन्नुभएछ, केही साथीले चाहिँ मार्क्स राम्रो ल्याएन त्यही भएर काट्नु भन्नुभयो। तेरो कति आएको थियो त बाबु भन्दाखेरि मेरो 13.5 आएको थियो भन्यो, त्यो 13.5 आएको थियो भन्यो। अनि 15 नम्बरभन्दा कम ल्याउन काट्छु भन्नुभएको थियो अरे नि त भन्दाखेरि होइन मैले त काटिनँ, खै अब कसैले काट्यो कसैले काटेन भन्ने खालको जवाब दियो छोराले। अनि उसले त्यति भनेपछि मैले पत्याएँ, मैले अब त्योभन्दा बढी फलो पनि गरिनँ, म आफ्नै काममा व्यस्त भएँ। अनि भोलिपल्ट लगभग म चाहिँ स्कुल 7:30 बजीतिरै म स्कुल पुगिसकेको थिएँ। अनि मलाई राति पनि दुईजना गार्जेनले फोन गरिसक्नु भएको थियो। अनि मैले त्यही भनेँ, नहुनुपर्ने घटना भयो, यो एकदमै हाम्रो स्कुलको तर्फबाट चाहिँ नहुनुपर्ने घटना भयो भनेर मैले जवाब दिएँ। अब एकदम स्कुलको तर्फबाट म चाहिँ यो एकदम लज्जितको काम भयो। म यसप्रति मैले फोन उठाएँ सर। गार्जेनहरूले लाई मैले त्यस्तो कुरा गरेँ, तपाईँहरू भोलि स्कुल आउनुहोस्, त्यहीँ बसेर सल्लाह गरौँ, कुरा गरौँ भन्ने खालको कुरा चाहिँ मैले गरेँ। अनि गरिसकेपछि म लगभग त्यो दिनभरि नै म व्यस्त भएँ। अनि व्यस्त भएँ। अब गार्जेनहरू आक्रोशित भएर आउनुभएको थियो, केही टोलका साथीहरू पनि आउनुभएको थिए, केही पत्रकार मित्र पनि हुनुहुँदो रहेछ त्यसभित्रमा, मलाई त्यो थाहा भएन। अनि त्यो दिनभरि हामी किसिम तनावग्रस्त अवस्थामा भयौँ दिनभरि जस्तो चाहिँ अब आउनुभयो। मैले हाम्रै टिमका साथीहरू
जुन घटना घट्यो त्यसको भोलिपल्टको कुरा।
भोलिपल्ट कुरा घटना घटिसकेपछि त्यो दिन मैले भनिहालेँ, भोलिपल्ट कुरा, भोलिपल्ट चाहिँ त्यस्तो भयो। भइसकेपछि गार्जेनहरू आउनुभयो। म हाम्रै टिमका साथीहरू, मैले व्यवस्थापन समितिका साथीहरू, इभन मैले हाम्रा शिक्षक मित्रहरूसँग चाहिँ मैले सबै कुरा सेयर गर्न पाइनँ। आउनु बित्तिकै मेरो अफिस सानो थियो, अनि सबै चाहिँ अब घेरिएँ म चाहिँ हाम्रो टोल सुधार समितिका, अब त्यो त्यहाँ भाइका चाहिँ टोलका भाइहरू आउनुभयो, अरू अब विभिन्न पत्रकार साथीहरू पनि आउनुभएको रहेछ। अनि त्यस पछाडि हामी एकदमै त्यो वातावरण नै टेन्सनमुक्त भयो, टेन्सनयुक्त भयो। कस्तो भन्दाखेरि अब भिडभाड छ, बच्चाहरू पनि अब पुलिसहरू आएछन्, के हो कसो हो, धेरै मान्छेहरू ओहोरदोहोर हुने स्थिति भयो, आइरहेका छन् गइरहेका छन्। अनि वातावरण पनि अब त्यस्तो अहिले आजको दिनसम्म कहिले पनि फेस नगरेको। अनि त्यो भइसकेपछि एकदम हामीलाई चाहिँ गाह्रो जस्तो मलाई पर्सनली चाहिँ अब त्यस्तो खालको घटना कहिले पनि नभएको, आफूले त्यो फेस पनि नगरेको हुनाले मलाई चाहिँ त्यो दिन एकदम गाह्रो जस्तो फिलिङ भयो। अनि।